Welcome सेबी भ्लगमा हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पेजलाई लाइक गर्नुहोला।
आज चाहिँ एकदमै चिसो छ, बिहानको मौसम हो, एकदमै चिसो छ। हाम्रो च्यानल कोही नयाँ हुनुहुन्छ भने please subscribe, like, comment, share, subscribe गर्नुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने। अब यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ।
आज मौसम अलि चिसो छ।
यहाँ अब चाहिँ आजको गन्तव्य भनेको चाहिँ लेकतिर जाने भन्ने कुरा भएको थियो। अब चाहिँ लेकतिर जाँदैछु म। के के हुन्छ, कस्तो हुन्छ, सबै कुराहरू म तपाईँलाई त्यो गतिविधिहरू पछि त्यहाँ गएर देखाउने छु।
आफ्नै लेक यो बाटो चाहिँ उता माथितिर हुँदै यता माथिको डाँडामा यता माथितिर
अहिले भने यहाँ म हिँड्दैछु बाटोमा। अब चाहिँ केही बेरपछि हामी यहाँ माथि देखिरहेको छ नि जम्प गरेको हो, त्यहाँ पुग्नेछौँ।
माथि लेकतिर
समथिङ 30-35 मिनट, के अरे सरी 25-30 मिनट लाग्छ त्यहाँ पुग्नलाई।
जाने हो। आज अलि मौसम गह्रो भएको कारणले गर्दा चाहिँ क्लियरसँग देखिरहेको छैन होला।
अब चाहिँ फाइनली यता त्यहीँ अघि देखाइरहेको जम्प गरेको ठाउँमा बोगोचोर भन्छ यसलाई, त्यहाँ पुगिसकेका छौँ।
यहाँको दृश्य हेरिसकेको छ। यो गन्तव्यमा पुग्न थोरै थोरै समय छ। अब 5-10 मिनट लाग्छ गन्तव्यमा पुग्न। अझै छ गन्तव्य, 5-10 मिनट को यात्रा गरिसक्यो भने बल्ल आउँछ गन्तव्य।
यहाँ माथितिर रहेको त्यहाँ गार्डन हो, एप्पल गार्डन, I mean स्याउको बगैँचा रहेको छ त्यहाँ।
आज अलि मौसम भने जस्तो राम्रो नभएर यहाँ अर्कै आइरहेको छ, अँध्यारो अँध्यारो देखिरहेको छ।
त्यहाँ स्याउको बगैँचामा गएर चाहिँ स्याउहरू चाहिँ काटछाट गर्नुपर्नेछ।
दर्शक युट्युबर साथीहरू
अब तपाईँले त्यहाँको दृश्य, यहाँको दृश्य देखाइरहेको छु। अब एकछिनमा माथि जान्छु, यताबाट भयो लेफ्ट साइडबाट जान्छु।
तैपनि भिडियो हेरिदिनु होला, फुल वाच गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला, माया गरिदिनु होला भिडियोलाई।
अब एकछिनमा पुग्नेछौँ। ओके, म पुगिसकेको छु।
गन्तव्यमा पुगिसकेका छौँ।
स्याउ कटिङ गरेको ठाउँमा पुगिसकेको छु, गर्ने ठाउँमा, स्याउ काटछाट गर्ने ठाउँमा।
यहाँ चाहिँ केही भागहरू चाहिँ स्याउ कटिङ गरिरहेको ठाउँ गरिरहेको छ भने केही भागहरू चाहिँ कटिङ गर्न बाँकी नै छ।
यहाँ चाहिँ यता छेउमा गरिसकेको, यता नगरेको रहेको छ। अब चाहिँ यो हो चाहिँ आरी। यसले चाहिँ मोटा हाँगाहरू चाहिँ नपुग्ने ठाउँका हाँगाहरू, अनावश्यक हाँगाहरू चाहिँ भागहरू चाहिँ फाल्नको लागि अथवा काट्नको लागि यो आरीको प्रयोग गरिन्छ। अब अर्को रहेको छ सिकेचर है, सिकेचर। यसले चाहिँ आफू नजिक पुग्ने हाँगाहरूमा चाहिँ जो भएका टुप्पाहरू काटछाट गर्नको लागि सँगै भएका हाँगाहरू के भन्छ चल्लाहरूभित्र निस्केका चल्लाहरूले फाल्नको लागि प्रयोग गरिन्छ होइन। त्यसरी त्यति मात्र नभइकन यसले चाहिँ राम्रो काम गर्छ टुप्पाहरू कटिङ गर्नलाई, सबै काम गर्ने भएकाले चाहिँ त्यही भएर यो आरी र सिकेचरको उत्तिकै भूमिका छ स्याउ काटछाट गर्नको लागि होइन। अब हामी काम गर्नतर्फ लाग्छौँ। अब चाहिँ कटिङ गरेको केही दृश्य देखाउँछौँ। म चढिसकेको छु। अब गाइस, अब हामीले चाहिँ हाँगाहरू चाहिँ अनावश्यक हाँगाहरू चाहिँ एक आपसमा जुझिएका, भाँचिएका, भुइँतिर आएका, सिधै माथितिर गएका हाँगाहरू, यस्ता हाँगाहरू, अनावश्यक भागहरू चाहिँ जुझेका हाँगाहरू चाहिँ कटिङ गर्ने फाल्ने काम गर्छौँ। काटछाट गर्नको लागि जुझेका हाँगाहरू, सिधै माथितिर गएका हाँगाहरू, एक आपसमा जुझेका हाँगाहरू, खप्टिएका हाँगाहरू, भाँचिएका हाँगाहरू, निहुरेका हाँगाहरू र जमिन मुनि यसरी झुन्डिएका हाँगाहरू चाहिँ फाल्नुपर्छ हामीले चाहिँ। र त्यो भयो। अब चाहिँ सेपमा ल्याउन पनि सकिन्छ हामीले, जस्तोसुकै आकारमा ल्याउन पनि सकिन्छ हामीलाई। स्याउको रूपलाई चाहिँ, स्याउलाई चाहिँ जस्तोसुकै आकारमा पनि हामी ढाल्न सक्छौँ है। मान्छेको आकार, चराको आकार, यसरी घोडाको आकार, डोकाको आकारमा ढाल्न सक्छौँ। विशेष गरी हामीले चाहिँ यो आकार चाहिँ डोको आकारमा राख्नको लागि हरूले यो हातमा समातेको सिकेचर हो, देखिसक्नु भएको छ। यसलाई डोका आकारको सेप ल्याउनको लागि म स्याउ काटछाट गर्न गइरहेको छु। अब।
काटछाट गरिरहेको छु। यो चाहिँ एक हातमा आरी छ, अर्को हातमा सिकेचर छ। त्यहाँ अब आरी चाहिँ अब त्यो मोटा हाँगाहरू अथवा अनावश्यक हाँगाहरू हटाउनुको लागि हटाउनु छ भने चाहिँ प्रयोग गरिन्छ। अहिले चाहिँ त्यस्तो अनावश्यक हाँगाहरू चाहिँ भेटिएको छैन। भेटियो भने तपाईँहरूलाई देखाउने नै छु आरीले काटेको। अहिले चाहिँ विशेष गरी सिकेचरको प्रयोग हुँदैछ, भइरहेको छ। रुख ठुलो भएको कारणले गर्दा अलिकति असजिलो भएको छ यसलाई। त्यही भएर एक हातको उता अडास लगाएर एउटा हातले गरेर अब त्यसलाई काट्नुपर्ने कटिङ अथवा काटछाट गर्नुपर्ने देखिएको छ। बिस्तारै बिस्तारै, किनभने हतार गऱ्यो भने चाहिँ लडिन सक्छ। रुख ठुलो भयो भने यही हुन्छ, बेफाइदा भनेको यस्तो हुन्छ। यदि सानो सानो रुख भएको भए अब हामीले चाहिँ वर्षको वर्ष कटिङ गरेको भए चाहिँ यस्तो हुँदैन थियो होला। अब हामीले चाहिँ वर्षको वर्ष कटिङ गरेन भने चाहिँ ठुलो भएर रुख भएर बढ्दै जान्छ। अनि हामीलाई कटिङ गर्न पनि के स्याउ कटिङ काटछाट गर्न पनि गाह्रो, अनि फलफुल टिप्न पनि गाह्रो। त्यही भएर हामीले चाहिँ वर्ष वर्षको नभए एक वर्ष बिराएर गर्नुपर्छ काटछाट स्याउलाई। अनि काटछाट मात्रै गरेर भएन के अरे, अब स्याउको मुनि जरामा अब निलो थोतो चुनाहरू लगाउनुपर्छ, लगाइदिनुपर्छ। काटेको ठाउँमा चाहिँ लगाइदिनुपर्छ। यस्तो गर्दाखेरि चाहिँ यो पुनः मुनाहरू पलाउन सक्दैन, त्यहाँबाट पलाउँदैन। त्यति मात्र नभई उसलाई खानाको पनि आवश्यक पर्छ। हामीले चाहिँ खाना दिने गरेका छैनौँ, मलहरू प्रयोग गर्नुपर्छ। स्याउको मुनि खाडल वरिपरि भाग खनेर चाहिँ स्याउहरूको वरिपरि खनेर चाहिँ मलहरू हाल्नुपर्छ। तर हामीले हाल्नुपर्छ, बल्ल अनि स्याउ फल्ने हो, राम्रो गुणस्तर स्याउ हुने हो। अब स्याउ कटिङ काटछाट गरेर भ्याइयो, करिब करिब भ्याइएको छ। अब म तलतिर झरेँ। यदि केही त्रुटिहरू देखियो भने म पुनः रिपेयरिङ गर्नेछु, काटछाट गर्नेछु। अब अहिलेलाई तलतिर झरिसकेँ। यति बेला भने चाहिँ हिउँ पर्नको लागि आरिपारि चाहिँ पुरा हुसो जस्तो कुहिरो जस्तो चिस्यान चिस्यान भएर चाहिँ लागिरहेको छ। हिउँ पर्ने जस्तो माहौल बनाइरहेको छ, हिउँ पर्ने माहौल बनाइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज, साथीहरू हेर्नुहोस् है, हिउँ पर्ने सम्भावना निकै छ, निकै नै पर्छ। म घरमा पुगिसकेको अवस्था। अब हिउँ यसरी परिरहेको छ, हेर्नुहोस् त। Wow, nice view.